पदको दुरुपयोग गरी 5 जनालाई अमेरिका लग्न अनधिकृत पत्र लेख्ने उपसभामुख राणाले राजीनामा नदिने, हटाउन सत्तारूढ सांसदको हस्ताक्षर संकलन। प्रधानमन्त्री ओलीलाई रास्वपा अध्यक्षले भेटे। 1 लाखभन्दा बढी लाइसेन्समा भएको अनियमितताबारे अख्तियारले थाल्यो छानबिन। 27 वटै कार्यालयसँग कर्मचारीको 3 पुस्ते माग। सीआईबीको अनुसन्धान दोस्रो चरणमा। सातै प्रदेशमा मौलिक ज्ञान, सीप र प्रविधिमाथि अनुसन्धान गरी स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने नाष्टको निर्णय। वैज्ञानिक र कर्मचारी भने कार्यालयमा तालाबन्दी गरी आन्दोलनमा। अमेरिकामा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्प र कमला ह्यारिस बीचको पहिलो प्रेसिडेन्सियल डिबेट जारी। दुवै उम्मेद्वारले आफ्ना एजेन्डासहित एक अर्काको खण्डन गर्दै। र हेरी केनले 2 गोल गरेपछि युएफा नेसन्स लिगमा फिनल्यान्डमाथि इङ्ल्यान्डको सहज जित। नेदरल्यान्ड्स र जर्मनीले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पदीय मर्यादा र आचरण विपरीत काम गरेको भन्दै उपसभामुख इन्दिरा राणालाई हटाउने तयारी गरेका छन्। प्रधान न्यायाधीश लगायतका संवैधानिक नियुक्तिमा अप्ठ्यारो हुने देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबारको सत्तारूढ दलको बैठकमा उपसभामुख राणालाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुपर्ने बताउनु भएको थियो। काङ्ग्रेसका एक नेताका अनुसार सुरुमा राणालाई आग्रह गर्ने र नमानेको अवस्थामा 2/3 बहुमतले हटाउने सम्मको तयारी छ। त्यसका लागि हस्ताक्षर सङ्कलनको काम समेत अघि बढेको छ। नेकपा एमाले उपत्यका बाहिरका सांसदलाई फर्कन र असोज 3 सम्म राजधानी नछाड्न निर्देशन दिएको छ।
पद अनुकूलको जिम्मेवारी वहन सबैले गर्नुपर्छ, त्यस प्रकारको व्यवहार सबैले गर्नुपर्छ। संस्थागत उहाँले पठाएको पत्र यहाँको सचिवालयको रेकर्डमा हुनु पर्दैन, सचिवालयको अनुमतिबाट गर्नु पर्दैन। उहाँले को को मान्छेलाई भिजा माग्नुभयो, त्यो पत्रचार गर्नुभयो, सचिवालयका काहीँ सूचीकृत छ। यो कमजोरी हो उहाँको, यो त्रुटि हो। यी यस्ता विषय उठेपछि अब मार्ग प्रशस्त गर्ने कुरा उहाँ स्वयंको कुरा हो।
सत्तारूढ दलको बैठकमा आफूलाई हटाउने बारे छलफल भएको सूचना पाएपछि उपसभामुख राणाले हिजो संघीय सचिवालयका प्रवक्ता सहितका पदाधिकारीसँग छलफल गर्नुभएको थियो। त्यसक्रममा उहाँले आफूले पदबाट राजीनामा नदिने बताउनु भएको सचिवालयका पदाधिकारीले बताए। उहाँलाई हटाउन प्रतिनिधि सभामा 2/3 अर्थात् 184 सांसदको समर्थन चाहिन्छ, जुन अहिले गठबन्धन सरकारसँग छ। विपक्षी माओवादी केन्द्र र रासोपाले भने संवैधानिक परिषदमा आफ्नै प्रतिनिधित्व बढाउन सत्तापक्षले उपसभामुखलाई हटाउन खोजेको आरोप लगाएका छन्।
सत्तापक्षका मान्यजीहरूले संसदमा जसरी बोल्नुभयो त्यो हेर्दाखेरि उहाँहरू हस्ताक्षर गर्ने चरणमा हुनुहुन्छ जस्तो महसुस गर्न सकिन्छ। साँच्चै उहाँहरूले यो दर्ता गराउनु भयो भने इन्स्टिट्युसनल्ली अट्याक गर्ने जे एमालेको छवि बनाउनु भएको छ कमरेड केपी ओलीले, त्यसलाई थप पुष्टि गर्नुहुन्छ र यो दर्ता भएर प्रक्रियामा अगाडि गयो भने सत्ता पक्षले या सरकारको नेतृत्व गरिराखेका दुई ठुला पार्टीहरूले यसको मूल्य चाहिँ अलि महँगो नै चुकाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हामीलाई सहयोग गरेन भन्ने कारणले उपसभामुखलाई हटाउने कुरा यो गलत कुरा हो, निन्दनीय कुरा हो र अरू गलत कार्यमा संलग्न भएका मान्छेहरूलाई छोड्नु हुँदैन। तर योभन्दा पनि ठुलो अपराध भएका मान्छे चाहिँ उन्मुक्ति पाउने, प्रधानमन्त्री हुने, मन्त्री हुने अनि सामान्य गल्ती गर्यो भनेर प्रमाणित नहुँदै उपसभामुखलाई हटाउने कुरा चाहिँ गलत कुरा हो।
यसैबीच रास्वपा अध्यक्ष रवि लामिछानेले हिजै राति प्रधानमन्त्री ओलीलाई भेट्नु भएको छ। त्यसक्रममा उहाँले उपसभामुखलाई हटाउन खोजेको विषयमा चासो राख्नु भएको थियो। गठबन्धन दलले उपसभामुख राणामाथि पदीय दुरुपयोग गरेको गम्भीर आरोप लगाए पनि भित्री चाहना भने संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउने हो। उपसभामुख राणाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिका लग्ने गरी पत्र लेखेको सार्वजनिक भएको थियो। आफूसँगै 6 जना विदेशको कार्यक्रममा जान लागेको भन्दै उहाँले भिजाको अन्तर्वार्ता छिटो गरिदिन अमेरिकी दूतावासलाई उपसभामुखको लेटर प्याड प्रयोग गरेर पत्र लेख्नु भएको थियो। सत्तारूढ दलहरूले मानव ओसार पसारमा संलग्नताको आरोप लागेकी उपसभामुख इन्दिरा राणा मगरको राजीनामा मागेका छन्। प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले संसद र पदको मर्यादा जोगाउन पनि उपसभामुख राणा मगरले आफै पद छाड्नुपर्ने माग गरे। विपक्षी दलहरूले भने उपसभामुखलाई हटाउन खोजे प्रतिरक्षामा उत्रने चेतावनी दिएका छन्।
प्रतिनिधि सभाको बैठकमा उपसभामुख राणा मगरलाई हटाउने विषयमा सत्तारूढ र विपक्षी दलका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्। सत्तारूढ दलका सांसदले उपसभामुखमाथि नैतिक प्रश्न खडा भएको भन्दै तत्काल पद छाड्न सुझाव दिए।
उहाँले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्दा यो संसदको गरिमाको उँचो हुन्छ र यो सिङ्गो संसदको मर्यादाको निम्ति पनि उहाँले यो कदम चाल्नुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। अनि उहाँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो संसदमा, त्यो दलका मान्यज्यूहरूले भन्नुभयो यो त लोकतन्त्रमाथिको हमला हो, सङ्घीयतामाथिको हमला हो। म साथीहरूलाई भन्न चाहन्छु,
विपक्षी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपसभामुखलाई हटाउन खोज्नु लोकतन्त्र विरोधी कदम भन्दै
कुन चाहिँ लोकतन्त्रका लागि यहाँहरूले लड्नु भएको थियो र त्यो लोकतन्त्र तपाईँले बचाउने ठेक्का लिनुभएको छ।
चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ।
प्रतिरक्षामा उत्रने
मान्ने नमान्ने उहाँको कुरा हो।
र आवश्यक परे सडक सङ्घर्ष गर्ने चेतावनी दिएका छन्।
उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्।
नेकपा एमालेका सांसदहरूले चर्को स्वरमा उपसभामुखले राजीनामा दिनुपर्ने माग गरिरहँदा नेपाली काङ्ग्रेस सहितका सत्ता सहयात्री अरू दलका सांसदले पनि सदनमा खासै प्रतिक्रिया जनाएनन्। एमालेका सांसदहरूले उपसभामुखलाई राजीनामाका लागि बलजफ्ती भने नगरेको दावी गरेका छन्।
सवारी चलाउन लाइसेन्स अनिवार्य हुनुपर्छ, तर त्यही लाइसेन्स नक्कली बनाइएको भेटेपछि सीआईबीले छानबिन गरिरहेकै बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन सुरु गरेको छ। अब अनुसन्धान कसरी अघि बढ्छ त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 1,02,000 भन्दा बढी सवारी लाइसेन्समा भएको अनियमितताको अनुसन्धान थालेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन जारी राखेको बेला अख्तियारले पनि अनुसन्धान थालेको हो।
यातायात व्यवस्था विभागले गरेको छानबिनमा सेवाग्राही, कर्मचारी र बिचौलियाको मिलेमतोमा 1,02,000 नक्कली लाइसेन्स जारी भएको देखिएको थियो। सोही आधारमा छानबिनका लागि सीआईबी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धानका लागि विभागले पत्रचार गरेको थियो। विभागको आग्रह अनुसार अख्तियारले 1,02,000 बढी लाइसेन्समाथि छानबिन सुरु गरेको हो। यो विषयमा सीआईबीले पनि दोस्रो चरणको अनुसन्धान जारी राखेको छ। अख्तियारले पहिलो चरणमा देशभरका 40 मध्ये 27 कार्यालयका 1150 सेवाग्राहीको लाइसेन्स अनुसन्धान गरेको छ। ती लाइसेन्स जारी गर्ने 395 जना कर्मचारीको 3 पुस्ते विवरण विभागसँग मागेको छ। स्रोतका अनुसार अनुसन्धान गरिएका अधिकांश लाइसेन्स कि त कार्यालय समयपछि कि सुरुमा फेल भएकाहरूलाई केही समयभित्र उत्तीर्ण गराएर जारी गरिएका छन्। अख्तियारको पत्रपछि विभागले 27 वटै कार्यालयसँग कर्मचारीको 3 पुस्ते मागेको छ।
उहाँहरूले गल्ती गर्नुभएको छैन भने उहाँहरूले चाहिँ एकदमै अनुसन्धानलाई सहयोग गर्नुपर्छ र भोलि उहाँहरूलाई चाहिँ भनौँ न यो शङ्काको घेराबाट बाहिर आउने अवसर छ। अन्यथा स्थिति असहज हुँदै जाँदाखेरि चाहिँ अब भोलि झन् यसले जनमानसमा पनि अलिक नकारात्मक असर गर्ने र थप चर्चा परिचर्चा चाहिँ सबैका लागि चाहिँ अलिकति असहज हुने देखिन्छ।
यसरी 3 पुस्ते माग गरिएकाहरूमा अधिकांश माथिल्लो तहका कर्मचारी छन्। कतिपय त कार्यालय प्रमुख भएर काम गरिसकेका र अवकाश प्राप्त कर्मचारी पनि छन्। अख्तियारले बुटवल कार्यालयका 520, नेपालगञ्जका 26, जुम्लाका 55, एकान्तकोनाका 17 र इटरी कार्यालयका 31वटा लाइसेन्सको नमुना लिएर सुरुवाती अनुसन्धान गरेको छ।
हामीले गरेको गल्ती गरेका रहेछौँ भने हामी कारबाही भोग्न तयार छौँ। तर यो हामीलाई भएन कि जुन प्रतिवेदन जुन बनाइएर प्रदेशका कर्मचारीलाई मात्रै लान्छना लाउने काम भएको छ, यसमा घोर आपत्ति छ हाम्रो। यसमा तपाईँलाई यो विभागमा कार्यरत कर्मचारीको पनि संलग्नता छ।
अख्तियारले छानबिन थालेसँगै श्यामप्रसाद लो सहितका केही कर्मचारीले यातायात व्यवस्था विभागलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दर्ता गरेका छन्।
उनीहरूले लाइसेन्स छपाईको अधिकार यातायात कार्यालयको रहेको तर विभागले अधिकार नदिई अनावश्यक मुद्दा मामिला र बदनाम गराउन खोजेको आरोप लगाएका छन्।
सहकारीको रकम ठगेको आरोप लागेपछि नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले आफूमाथि छानबिन गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कंग्रेस सांसद गुरुङले ललितपुरको मितेरी सहकारीको निक्षेप हिनामिना गरेको आरोप लगाएपछि संसद तातिएको छ। आफूले सम्बन्ध विच्छेद गरिसकेकी श्रीमतीसँग नाम जोडेर लगाइएको आरोप निराधार रहेको गुरुङको तर्क छ। तर सहकारी ठगीका विषयमा संसदीय छानबिन समितिको माग गर्ने कंग्रेसले गुरुङलाई जोगाइएको भन्दै आपत्ति जनाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङमाथि सहकारीको बचत ठगीको विषयमा छानबिन हुनुपर्ने माग चर्काएको छ। प्रतिनिधि सभाको हिजो र आजको बैठकमा रास्वपाका सांसदहरूले गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङले सहकारीको निक्षेप ठगी गरेको आरोप लगाउँदै छानबिनको माग गर्नुभएको थियो। सहकारीको रकम अपचलनका विषयमा यसअघि संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने काङ्ग्रेस सांसद विरुद्ध नै सहकारी बचत रकम ठगीको उजुरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा परेको भन्दै छानबिन गर्न माग गरेका थिए।
माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले नक्कली सम्बन्ध, उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
पूर्व आफ्नो साथी बिजनेस गरेको साथीको पनि जिम्मा कसरी लिन सक्छ भन्ने ज्ञान चाहिँ अहिले कसरी आए, त्यो बेलामा चाहिँ कसरी आएन, जुन बेलामा चाहिँ उहाँहरूले सदनको लागि एउटा समिति बनाउनु पर्छ भन्नुभयो।
सांसद गुरुङले भने सहकारी छानबिन विशेष समितिको प्रतिवेदन आउन लागेका बेला विषयान्तरका लागि आफूलाई आरोपित गरिएको जवाब दिनुभएको छ। आफू जुनसुकै तहको छानबिन र अनुसन्धानमा सहयोग गर्न तयार रहेको गुरुङको भनाइ छ।
कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
सांसद गुरुङले 2076 फागुन 29 गते आफू र श्रीमतीबीच सम्बन्ध विच्छेद भइसकेको उल्लेख गर्दै नक्कली सम्बन्ध विच्छेद भए प्रमाणित गरेर देखाउन चुनौती पनि दिनुभयो। सत्तारूढ दल काङ्ग्रेसका सांसदहरूले भने गुरुङलाई फसाउने नियतले विषय उठाएको प्रतिक्रिया दिएका छन्।
कुनै आधार छैन। खालि यो विषयान्तर गर्नको लागि जुन अहिले संसदीय छानबिन समितिले छानबिन गरिराखेको छ यो सहकारीका सम्बन्धमा, यो गोर्खा मिडिया प्रणालीको सम्बन्धमा, त्यसलाई चाहिँ ध्यान अन्ततिर मोड्नको लागि यो विषयवस्तु जबरजस्ती चाहिँ आएको।
मेरो यो विषयलाई उठान गरेर चाहिँ निरूपण छिटो गरिदिनु पर्यो भनेर भनिसक्नु भएपछि अब सांसदका सत्तारूढ दल कन्भिन्स छ, अब विपक्षी दलहरूले के चाहनुहुन्छ त्यही अनुरूप हुन्छ।
मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम धनराज गुरुङ र ज्योति गुरुङले ठगी गरेको दाबीसहित छानबिन समितिमा बयान दिएको कुरा बाहिर आएपछि यो विषयले संसदमा तरङ्ग पैदा गरेको हो।
पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहभागी कार्यक्रम स्थल बाहिर सहकारी पीडितहरूले प्रदर्शन र नाराबाजी गरेका छन्। पोखरा 17 बिरौटामा हिजो आयोजित रासोपाको गण्डकी प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्न गएका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध सूर्यदर्शन सहकारीका बचतकर्ताले कालो झण्डा देखाउँदै विरोध प्रदर्शन गरेका हुन्। कार्यक्रम स्थल बाहिर सहकारी पीडितले प्रदर्शन गरेपछि लामिछानेलाई सुरक्षा दिएर कार्यक्रम हलभित्र लगिएको थियो। पीडितले गोर्खा मिडियामा सूर्यदर्शन सहकारीबाट लगिएको रकम फिर्ता गर्न माग गरे।
गृहमन्त्री जस्तो पदमा बसेको बेला पनि सिर्फ कुरा र स्टन्टबाजीमै समय बित्यो 4 महिना। कुनै पनि न्याय हामीले पाएनौँ, कुनै अनुभूति गर्न पाएनौँ। केही एउटा सरकारले चाहेको खण्डमा जीबी राईलाई पक्रेर नेपाल ल्याउने भन्ने कुरा एउटा राज्यको निम्ति त्यति ठुलो विषय हो जस्तो हामीलाई लाग्दैन। तर यो कुरो पनि भएन र अहिले पनि भइराखेको छैन।
अहिले त उहाँ गृहमन्त्री हुनुहुन्न, तर उहाँ चाहिँ हाम्रै सूर्यदर्शन सहकारी समानता सानो पाइला सुप्रिम सहारासँगै जोडिएको विषयसँग उहाँ जोडिनु भएको छ। उहाँलाई पनि संसदीय छानबिन समितिले बयान लियो, हामीसँग पनि लियो, कास्की प्रहरीले पनि बयान लियो, होइन? त्यो भएको हुनाले उहाँलाई यो अनुभूति होस्, उहाँका सबै मान्छेलाई अनुभूति होस्, हामीले न्याय पाएका छैनौँ।
लामिछाने विरुद्ध पीडितहरूले कास्की प्रहरीमा पूरक जाहेरी दिएका थिए। सूर्यदर्शन लगायत देशका विभिन्न सहकारीको रकम लामिछाने प्रबन्ध निर्देशक एवं सेयर सदस्य रहेको ग्यालेक्सी टेलिभिजनमा लगानी गरिएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई सहित सहकारीका पूर्व र वर्तमान सञ्चालक तथा कर्मचारी गरी 19 जनालाई प्रतिवादी बनाएर प्रहरीले 1 अर्ब 11 करोड रुपैयाँ बिगो माग दावी सहित 2080 असोज 18 गते कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। झापा र मोरङका शिविरका भुटानी शरणार्थी मध्ये 300 भन्दा बढीले अझैसम्म पनि परिचय पत्र समेत पाउन सकेका छैनन्। वर्षौंदेखि शिविरभित्रको कष्टपूर्ण जीवन बिताइरहेका शरणार्थीहरूले परिचय पत्रकै अभावमा सरकारी र गैर सरकारी निकायबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। आफ्नो परिचय माग्दै पटक पटक आन्दोलनमा होमिँदा समेत सरकारले बेवास्ता गरेपछि उनीहरूमा चरम निराशा छाएको छ।
न्यु इन्ट्री भन्नु बित्तिकै मान्छेले ओठ बिगार्छन्, यस्तो उस्तो भन्छन्, के के भन्छन् होइन। अब हामी कहाँ जाने त, कसलाई गुहार माग्ने त, कसलाई के भन्ने त, हामीले कसलाई चाहिँ हामीले गएर चाहिँ म यस्तो छु भन्दा कसैले सुन्दै सुन्दैन।
11 वर्षअघि बनाइएको छाप्रोले ओत दिन त छाड्यो नै, बिहान बेलुकाको छाक टार्ने अन्न पनि छैन। अभावै अभावमा शिविरभित्रको पट्यारलाग्दो दैनिकी बिताइरहेका झापाको बेलडाँगी शिविरका देवीलाल शर्माका सामु अब यस्तो निराशा बाहेक केही बाँकी छैन। दाताले हात झिकेपछि झापा र मोरङका शिविरमा बाँकी रहेका 6500 शरणार्थीमध्ये 300 भन्दा बढीले अहिलेसम्म शरणार्थी परिचय पत्र पाएका छैनन्। न्यू इन्ट्रीको सूचीमा परेका उनीहरू न त सरकारको नजरमा शरणार्थी बन्न सकेका छन्, न त दात्री संस्थाको झिनो सहयोग उनीहरूको छाप्रोसम्म पुग्छ। यतिसम्म कि उनीहरूले शरणार्थी शिविरभित्रकै दर्तावाल शरणार्थीबाट समेत अवहेलना सहनु परेको छ।
मानव अधिकार सङ्घको उयसमा छ भने बाँच्न पाउँछ भने हाम्रो तत्काल दर्ता गरिदियोस्।
शरणार्थी परिचय पत्रका लागि पटक पटक आन्दोलन गर्दा पनि नेपाल सरकारले सुनवाई नगरेको पीडितहरूको गुनासो छ। तर गृह मन्त्रालयका अधिकारीहरू भने यो विषयलाई गम्भीर रूपमा लिन चाहँदैनन्।
परिचयपत्र बाँड्ने बेलामा केही रेफ्युजीहरू कारागारमा हुनुहुन्थ्यो। त्यो कारागारमा भएको कारणले केही छुटेको भएको कारणले गृह मन्त्रालयले त्यो कारागारमा भएको भेरिफाई गर्न भनेर अहिले लेखेर पठाएको थियो। हामीले यो 4-5 वटा कारागारमा भएकाहरूलाई भेरिफाई गरेर भर्खरै पठाएका छौँ। केही कारागारमा भएको कारणले छुट्नुभयो, केही रिन्यू गर्दा रिन्यूको लागि टोली जाँदा सेन्ससको लागि टोली जाँदा त्यहाँ नभेटिएको, उहाँहरू अन्यत्र कतै गएको, त्यो समयमा नभएको कारणले गर्दा केही सानो सङ्ख्या त्यसरी छुटेको छ।
वर्षौंदेखि गाँसबास र परिचयविहीन अवस्थामा शरणार्थीलाई शिविरभित्र राखिएको यो घटनालाई मानवाधिकारवादीहरू सरकारको अक्षम्य अपराधका रूपमा टिप्पणी गर्छन्।
गृह मन्त्रालयले पनि त्यहाँका व्यक्तिहरूलाई परिचय पत्र दिनबाट पनि वञ्चित गरायो। त्यसो हुँदा अहिले भुटानी शरणार्थीहरू न भुटानी हुन् न नेपाली हुन्, उनीहरू मानव हुन् कि होइनन् भन्ने प्रश्न खडा भएको छ। यो मानव अधिकारको क्षेत्रमा सबैभन्दा जघन्य अपराध हो। यो अपराधलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो निर्मूल गर्नुपर्छ। उनीहरू भुटानी हुन् भने भुटानी शरणार्थीको प्रमाणपत्र उनीहरूलाई दिनु पर्यो, उनीहरूको आइडेन्टिटी हुनु पर्यो। जति पनि पछाडि जन्मिएका नानीहरू छन् उनीहरूको परिचय पत्रहरू तयार गर्नु पर्यो, जन्म दर्ताहरू तयार गर्नु पर्यो।
तेस्रो देश पुनर्वासमा छुटेका र परिचय पत्रविहीन बनाइएका शरणार्थीको सहयोगका लागि विभिन्न देशमा पुगेका शरणार्थीहरूले हात दिने पहल नगरेका होइनन्। उनीहरूलाई शिविरभित्रको कष्टपूर्ण जीवनबाट पार लगाउन शरणार्थी अगुवाहरूले थालेको पहल पनि सरकारी असहयोगका कारण अघि बढ्न सकेको छैन।
जो जो शरणार्थीहरू रहेका छन् उहाँहरूले चाहिँ यो welcome करबाट एप्लाई गर्नु हो भने र नेपाल सरकारले पनि त्यसमा सहायता गर्नु हो भने चाहिँ उहाँ केही न केही शरणार्थीहरू चाहिँ आफ्नो परिवारसँग अमेरिका, क्यानाडा, अस्ट्रेलिया जुनै देशमा आफ्ना परिवारहरू गएका छन् उहाँहरूले चाहिँ भेट्न सक्नु हुने थियो।
त्यो एउटा मेरो आशा हो र मैले अहिले गर्दै गरेको हामीहरूको शरणार्थीहरूलाई सहयोग पनि यही नै हो।
वर्षौंदेखि परिचयपत्र विहीन अवस्थामा शिविरभित्र राखिएका भुटानी शरणार्थीहरूलाई तत्काल न्यायको खाँचो छ। सरकारले कि त उनीहरूलाई सुरक्षित बास र खानपानको प्रबन्ध मिलाइदिनुपर्छ, होइन भने उनीहरूको माग अनुसार आफन्त पुगेको देश जाने या स्वदेश फर्कने बाटो खोलिदिन अब ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, बेलडाँगी शिविर, झापा।
नेपालको कानून अनुसार कुनै पनि देशका नागरिकलाई शरणार्थीका रूपमा राख्न मिल्दैन। तिब्बतियन र भुटानी शरणार्थीलाई नेपालले मानवीय सहायताका रूपमा मात्रै राखेको हो। तर 1.5 वर्ष अघि नक्कली भुटानी शरणार्थी बनाउने धन्दा बाहिर आएपछि तेस्रो देश जान नचाहेका र स्वदेश फर्किन भन्दै बसेकाहरूको अर्को समस्या देखिएको छ। नेपालमा रहेका 6500 भुटानी शरणार्थीलाई कसरी व्यवस्थापन गर्ने स्पष्ट नीति नहुँदा अन्य देशबाट विस्थापित भएर आएकाहरूले पनि थप सुरक्षा चुनौती निम्त्याउने जोखिम बढ्दै गएको छ।
भुटानी शरणार्थी शिविरमा बाँकी रहेकाहरूको वैधानिक हैसियत के हुने र उनीहरूलाई अब कसले हेर्ने भन्ने यकिन नहुँदा शिविरभित्र र बाहिर समस्या बढ्दै गएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा अदालतमा विचाराधीन छ। एक वर्ष अघि चलाइएको मुद्दामा तत्कालीन गृहमन्त्री र सचिवसहित भुटानीहरूकै सर्वोच्च नेता मानिएका टेकनाथ रिजाल समेत जेल गए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने भन्दै 700 भन्दा बढीसँग पैसा असुल गरेको घटनामा शरणार्थीकै नेता समेत मुछिएपछि झापामा रहेका वास्तविक शरणार्थीहरू समेत सङ्कटमा परेका छन्। युएनएचसीआरले सन् 2016मै तेस्रो देश लैजाने कार्यक्रम बन्द गरिसकेको अवस्थामा पुनः लगत सङ्कलन गरेर तेस्रो देश पठाउने भन्दै पैसा असुल भएको थियो। यदि उक्त घटना बाहिर नआएको भए नेपालको आग्रहमा कतिपय भुटानी आफ्नै देश र केही तेस्रो देश पठाउन पहल गर्ने बाटो खुल्लै थियो। तर नक्कली भुटानी शरणार्थी र त्यसमा पनि उनीहरूकै सर्वोच्च नेता मानिएका टेकनाथ रिजाल आफै संलग्न भएको आरोप लागेपछि दाताहरूले समेत सहायता दिन बन्द गरेका छन्, जसले गर्दा अहिले झापाका क्याम्पहरूमा सुरक्षा चुनौती थपिएको सुरक्षा निकायको विश्लेषण छ। केही व्यक्ति गैरकानुनी गतिविधिमा संलग्न रहेको आरोपमा पक्राउ समेत परेका छन्। युएनएचसीआरले सन् 2018मा पछिल्लो पटक तथ्याङ्क सङ्कलन गर्दा 6577 जना भुटानी शरणार्थी नेपालमा रहेको तथ्याङ्क दिएको थियो। त्यसपछि नयाँ जन्म भएकाहरू कति थपिए यकिन छैन। त्यति ठूलो जनशक्तिलाई नेपाल सरकारले दैनिक राहत पनि उपलब्ध गराउन नसक्ने, युएनएचसीआरले परिचय पत्र पनि बन्द गरिसकेको अवस्थामा दैनिकी चलाउनै सकस भएपछि निम्तने सुरक्षा जोखिम निकै जटिल हुन सक्ने विश्लेषण सुरक्षा निकायको छ। तर त्यसलाई गृह मन्त्रालयले गम्भीरताका साथ लिएको छैन। सन् 2006बाट दातृ निकायहरूसँगको समन्वयमा 5वटा क्याम्पमा राखिएका भुटानीहरूको आधिकारिक गणना सन् 2006 र 7मा मात्रै गरिएको थियो। जतिबेला 1,13,428 जना भुटानी शरणार्थी गणना भएको युएनएचसीआरको तथ्याङ्क थियो। सन् 2008, 2012, 2015, 2016 र 2018मा छुटेकाहरूको समेत विवरण सङ्कलन गर्दा 1,16,357 देखिए। तर युएनएचसीआरले सन् 2006बाटै सुरु गरेको नेपालबाट तेस्रो देश पुनर्स्थापनामा 1,13,307 जना अमेरिकासहित विभिन्न 8 मुलुक गएको तथ्याङ्क छ। तेस्रो देश लैजाने कार्यक्रम बन्द भएको 7 वर्ष भइसकेपछि अहिले भुटानी शरणार्थीको मुद्दाको समग्र व्यवस्थापनमाथि नै प्रश्न उठेको हो। एकातिर पुराना भुटानी शरणार्थीको नै व्यवस्थापन हुन सकेको छैन भने अन्य देशबाट आएकाहरूबाट थपिने जटिलतामाथि गृह मन्त्रालयले कुनै रणनीति बनाउन सकेको छैन। रोहिङ्ग्याहरूको सङ्ख्या नै 416 पुगिसकेको छ। रोहिङ्ग्यालाई पनि दातृ निकायले दिएको सहायता कटौती भइसकेको छ भने निगरानी हुन नसक्दा आपराधिक गतिविधिमा संलग्न हुन सक्ने जोखिम बढ्दै गएको छ। नेपालमा अहिले पनि भुटानी शरणार्थी बाहेक 8 देशका नागरिक शरण लिएर बसेका छन्। सबैभन्दा धेरै तेस्रो देशको नागरिक प्रवेश गर्ने बिन्दु पूर्वकी नाका हो, जसमा भारतले बङ्गलादेशमा भएको राजनीतिक घटनापछि निगरानी बढाइसकेको छ। नेपालका सशस्त्र प्रहरी बलले पनि आफ्नो उपस्थिति बलियो बनाइरहेको छ। तर तेस्रो देशका नागरिकको आश्रयस्थलभन्दा भुटानी शरणार्थीको जस्तै कठिन परिस्थिति सिर्जना हुन सक्ने र त्यसले आन्तरिक सुरक्षाका लागि सबैभन्दा गम्भीर दुर्घटना निम्त्याउन सक्ने प्रबल सम्भावना देखिरहेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, उपसभामुखको विषयलाई लिएर संसदमा भएको आरोप प्रत्यारोपलाई के भन्नुहुन्छ? ए, पद अनुकूल आचरण नभएकाले, बी, संवैधानिक परिषदको खेल र सी, गठबन्धनको स्वार्थ।
जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की पुनः अनसन बस्नु भएको छ। निषेधित क्षेत्रको अवज्ञा गर्दै आमरण अनसनमा बसेको भन्दै प्रहरीले उहाँलाई हिजो साँझ धरपकड गर्दै उठाएर लगेको थियो र निवासमा लगेर छाडिदिएको थियो। घरमा प्रहरीले छाडे लगत्तै उहाँले स्थान परिवर्तन गरेर देवकोटा चोक अगाडि अनसन बस्नु भएको हो। आफ्नो कार्यकालमा सुरु कार्यक्रम निरन्तरताको माग गर्दै उहाँ हिजो अपराह्नदेखि आमरण अनसन बस्नु भएको थियो। सरकारले निषेधित क्षेत्र घोषणा गरेको कोशी प्रदेश सभा भवन अगाडि रहेको बनसखण्डी मन्दिरको गेट छेउमा अनसन बस्नु भएको थियो। उहाँसँगै अनसनमा रहेका विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालालाई पनि प्रहरीले भ्यानमा हालेर लगेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले कार्की अनसन बस्ने घोषणा गरेसँगै प्रदेशसभा भवन क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो, तर त्यसको अवज्ञा गर्दै उहाँ निषेधित क्षेत्रमै अनसन बस्नु भएको थियो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासको प्राज्ञ सभाले सातै प्रदेशमा मौलिक ज्ञान, सीप र प्रविधिमाथि अध्ययन अनुसन्धान गरी स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने निर्णय गरेको छ। बालुवाटारमा प्राज्ञ सभा चलिरहँदा नास्टका वैज्ञानिक र कर्मचारीले भने कार्यालयमा तालाबन्दी गरी आन्दोलन गरिरहेका छन्।
मुलुकमा विज्ञान तथा प्रविधिसँगै परम्परागत ज्ञानका विषयमा वैज्ञानिक अध्ययन अनुसन्धान हुन सकेको छैन। वैज्ञानिक अनुसन्धान गर्न नसकेको भनेर चौतर्फी आलोचना भएपछि अनुसन्धान गर्ने संस्था नास्टले सातै प्रदेशमा नयाँ कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। प्राज्ञ सभाले जडीबुटी, सूचना प्रविधि, परम्परागत प्रविधि, चुरे संरक्षण, सहरी विकास, चिया विकास, बाँदर नियन्त्रण र रासायनिक मल उत्पादन लगायतका विषयमा अध्ययन अनुसन्धानका कार्यक्रम अघि बढाउने निर्णय गरेको हो।
ती सातै प्रदेशमा व्यवस्थापन समितिले एक एकवटा, ती तीनवटा, चार चारवटा, पाँच पाँचवटा जस्तै गरेर एउटा कार्यक्रम सेट गरेको छ। त्यो कार्यक्रमलाई इन्डोर्स गर्ने काम गरेको छ। एउटा चिया विकासको लागि हामीले परीक्षण गर्ने व्यवस्था गर्ने, अर्को आइटीको प्रयोग गरेर आइसिटी, आइओटी लगायतका प्रविधिहरू प्रयोग गरेर कृषिको उत्पादकत्व बढाउने र त्यसको लागि चाहिँ हामीले खाद्य प्रशोधनदेखि लिएर अरू थुप्रै विधामा काम गर्ने हिसाबका कार्यक्रमहरू यसमा समेटिएका छन्।
त्यसो त नास्टले 2 वर्ष अघि पनि हरेक प्रदेशमा विशिष्टीकृत अनुसन्धान केन्द्र स्थापना गर्ने भनेको थियो, तर अहिलेसम्म भएको छैन। नास्टले अध्ययन अनुसन्धानका कार्यक्रम सातै प्रदेशमा विस्तार गर्ने भने पनि सरकारले नवीनतम वैज्ञानिक अध्ययन अनुसन्धानका लागि पर्याप्त बजेट उपलब्ध गराउन सकेको छैन। यो वर्ष 1.5 अर्ब रुपियाँ माग गरिएकोमा 50 करोड रुपियाँ मात्र पाएको छ। बजेट अभावकै कारण वैज्ञानिक अनुसन्धानका काम गर्न नसकेको नास्टको भनाइ छ।
जनशक्ति पनि चाहियो, प्रयोगशाला पनि चाहियो। इकोसिस्टम बनाउनको लागि चाहिँ जे जे गर्नुपर्ने थियो एटलिस्ट विज्ञलाई सुन्ने माहौल भइदियो भने हामी हाम्रा वैज्ञानिकहरूलाई ल तपाईँले आफूलाई कति चाहिन्छ लिएर आउनु। हामीले 1.5 अरब मागेका थियौँ, हामीले 50 करोड पायौँ र यसैमा कार्यक्रम हामीले सोचेका धेरै कार्यक्रमलाई यहीँभित्र सेट गऱ्यौँ र अहिले हामीले कार्यक्रम सञ्चालन गर्न खोजिराखेका छौँ।
बालुवाटारमा प्राज्ञ सभा चलिरहँदा नास्टका वैज्ञानिक र कर्मचारी भने 8 दिनदेखि कार्यालयमा तालाबन्दी गरेर आन्दोलन गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
धनकुटाको फुजुलुक गाउँ सदरमुकामको नजिक भएर पनि भौतिक र मानवीय विकासमा कमजोर छ। सीमान्तकृत 8 पहरिया समुदायको बसोबास रहेको यो ठाउँमा स्थानीयले जीवन गुजाराकै लागि अनेकौं दुःख गर्नु परेको छ। पछिल्लो समय भने फुजुलुक गाउँमा बासिन्दाको जीविकोपार्जनमा वैदेशिक रोजगारीबाट भित्रने रेमिट्यान्स ठूलो सहारा बनेको छ।
धनकुटा फुजुलुकका वीरता बहादुर राईका जेठा छोरा र बुहारी वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स युएईमा छन्। निर्वाहमुखी खेतीपातीको पुस्तैनी पेसाले घरको गर्जो टार्दै आएका राईलाई अचेल घर व्यवहार चलाउन विदेशमा रहेका छोरा बुहारीको कमाईले मद्दत गरेको छ। छोरा बुहारीको कमाईले वीरता बहादुरले गाउँमा केही रोपनी पाखोबारी र धनकुटा बजारको बाल मन्दिरमा एउटा घडेरी जोड्नु भएको छ। ऋण नै काट्नु पर्यो भने पनि साहुले पत्याउन थालेका छन्।
यो फलाना तिर्छ होला भनेर दिनुहुन्छ। तपाईँले माग्दा पनि त ए तिर्छ है, दिँदा त अब मलाई पनि एक दुई पैसा हुन्छ, उहाँहरूलाई पनि सहयोग हुन्छ भनेर तपाईँले पनि सहयोग दिनुहुन्छ।
फुजुलुककै विष्णुकुमारी राईको 7 जनाको परिवार छोराले कतारबाट पठाएको पैसाले चलेको छ। साहुको ऋण तिरेर विष्णुकुमारी दम्पति मिलेर गाउँमै एउटा घर बनाइरहनु भएको छ। छिमेकी दुर्गामाया छितलिङका पनि दुई भाइ छोरा वैदेशिक रोजगारीका क्रममा अहिले कतारमा छन्। दुवैजनाको कमाई सन्तोषजनक छ। घर खर्चका लागि साहुको ढोका ढकढक्याउनु परेको छैन।
अनि यो घर बनायौँ, 80,000 सक्यो। अनि ऋण मात्रै छिनिएको थियो, अनि अलिअलि गरेको छ होला।
राम्रै छ। अब यसो यता त्यता चलाउनु कहिले पुग्छ कहिले पुग्दैन नि महँगीले गर्दा।
फुजुलुकका 20 मध्ये अधिकांश घरबाट 2 जनासम्म वैदेशिक रोजगारीका लागि मलेसिया र खाडीका विभिन्न मुलुक पुगेका छन्। वैदेशिक रोजगारीबाट आउने पैसाले यो सानो विकट बस्तीका सीमान्तकृत 8 पहरिया समुदायको घरेलु अर्थतन्त्र चलायमान बनेको छ। कान्तिपुर समाचारका लागि धनकुटाबाट विनोद घिमिरेको रिपोर्ट।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकारको प्रतीक्षामा सत्तारूढ दलहरू किन एकमत नभएका होलान्?
एक नम्बरमा राजनीतिक इमान्दारिताको अभाव, दुई नम्बरमा आत्मविश्वासको कमी र तेस्रो नम्बरमा एकअर्का बिचको विश्वासको कमीले गर्दा नै यो स्थिति आएको हो।
सैद्धान्तिक र वैचारिक कुरामा पनि मेल नखाएकोले
राजनीतिक खिचातानी गरेर यो देशलाई अझ विकराल अवस्थामा पुर्याउने नै हुनसक्छ।
दलहरू बीच आपसी समझदारी नभएको कारण
सत्तापक्ष भएका पार्टीहरूको बीचको एकीकृत चाहिँ कार्यक्रम पनि व्यवस्थित तरिकाले अगाडि बढाउने सन्दर्भमा समस्या देखिरहेका कुराहरू छन्।
देशको माया ममता चाहिँ कसलाई चाहिँ कसरी हुने भन्ने चाहिँ भएन, आफ्नो चाहिँ सत्ता मात्रै चाहिँ जोगाउने र आफ्नो सत्ता मात्रै गर्ने भएको हुनाले
कुर्चिया मात्रै पुग्ने हाबी गर्छन्।
आफ्नो आफ्नो स्वार्थ छन्, सरकारको आफ्नो एउटा स्वार्थ छ, सरकार जोगाउने स्वार्थ छन्।
कसरी हुन्छ, कहाँबाट हुन्छ, आफ्नो मान्छे आफ्नो ठाउँमा घुसाउँछ, यही नै होला।
नेताहरूले आफ्नै कुर्सीलाई मात्रै हेर्छन्, अरू जनताहरूलाई हेर्दैनन्।
नेतृत्व जसले गरेको छ त्यसमा चाहिँ नि अब गर्ने मान्छेले चाहिँ अब त्यो आफ्नो त्यो चेन अफ कमान्ड गर्न सकेका छैन।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ भन्ने प्रकारको संस्कृतिको विकास भइराखेको पनि जस्तो लाग्छ।
गलत कामलाई चाहिँ पनि अब पक्षपोषण गर्ने कुराहरू त सबैलाई मान्ने हुँदैन पनि, त्यो भएको कारणले पनि
कहिले कोसित केही बेरको लागि टाँसिने, कहिले अर्कोसँग टाँसिने, जसले गर्दाखेरि एकअर्काप्रतिको विश्वास गुम्दै गएको छ।
जो मन्त्री छ आफ्ना वरिपरिकालाई मात्रै चाहिँ खुवाउने पियाउने राख्ने, ठुलो मान्छे बनाएर राख्ने, अनि ऊप्रतिको विश्वास जनतासँग पनि नहुने, कार्यकर्तासँग पनि नहुने, के का लागि गर्छ त प्रतिरक्षा?
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
व्यावसायिक रूपमा सञ्चालनमा आउनुपर्ने मितिसम्म निर्माण नसकिँदा 230 वटा जलविद्युत आयोजनालाई लगानी जुटाउने सकस भएको छ। विद्युत प्राधिकरण सञ्चालक समितिले आयोजनाको म्याद नथप्दा निर्माण अघि बढाउन समस्या भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। इपानले आर्थिक शिथिलता, वनबाट समयमै जग्गा प्राप्ति नहुँदा तथा स्थानीयको अवरोधका कारण आयोजनाहरूको निर्माण समयमा सम्पन्न गर्न नसकिएको जनाएको छ। व्यावसायिकमा उत्पादन थाल्नुपर्ने मिति पनि गुज्रिँदा ऊर्जा उत्पादकहरूलाई एकातिर ब्याङ्कबाट ऋण नपाउने र अर्कोतिर सामा र किस्ता तिर्नुपर्ने अवस्था आएको हो।
अब फर्दर प्रोजेक्टमा चाहिँ ब्याज चाहिँ आफैले तिर्नुपर्ने भएको छ प्रोजेक्टमा, र विद्युत प्राधिकरणलाई भन्दाखेरि आरसिओटी थपिदिनुहोस्, हामीलाई यसो समस्या पर्यो भन्दाखेरि उसले पनि थपिदिइरहेको छैन, र राष्ट्र ब्याङ्कलाई भन्दा पनि आरसिओटी थपेर ल्याउनुहोस् न भनेर यो खालको एउटा समस्या भएको छ। र यसले गर्दाखेरि धेरै प्रोजेक्टहरू ब्याज चाहिँ आफैले घरबाट लगेर तिर्नुपर्ने भएको हुनाले गर्दाखेरि तुरुन्तै अगाडि बढ्न जाने सक्ने स्थिति देखिएको छैन र काहीँ त त्यत्तिकै अड्किया छ।
सरकारले आगामी 10 वर्षमा भारतमा मात्रै 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौता गरेको छ। देशभित्र पनि 100% विद्युतीकरण गर्ने योजना बनाएको सरकारले आयोजना निर्माणका क्रममा आएका अवरोध भने फुकाउन पहल नगरेको गुनासो ऊर्जा उत्पादकहरूको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति निर्वाचनका दुई प्रत्याशी उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको पहिलो प्रेसिडेन्सियल डिबेट जारी छ। नेपाली समयअनुसार दुई प्रत्याशी बीचको डिबेट 6:45 बजेबाट फिलाडेल्फियाको नेसनल कन्स्टिट्युसन सेन्टरमा सुरु भएको हो। दुवै प्रत्याशी बीचको बहुप्रतीक्षित बहस एबीसी च्यानलमा प्रसारण भइरहेको छ भने बहसको मध्यस्थता एबीसी न्युजमा समाचार कार्यक्रम प्रस्तोता डेभिड मुइर र लिन्से डेभिसले गरिरहेका छन्। अमेरिकी राष्ट्रपति चुनाव र नतिजाका लागि निकै महत्त्वपूर्ण मानिने उम्मेद्वार बीचको यो बहस करिब 90 मिनेट लामो चल्नेछ। ह्यारिसले स्टेजको दायाँ साइड चुन्नु भएको छ भने डिबेटको अन्तिम वक्तव्य ट्रम्पले दिनुहुनेछ। डिबेटमा समय सीमा कडाइका साथ पालना गरिनेछ। यसमा प्रत्येक उम्मेद्वारले मध्यस्थकर्ताको प्रश्नको जवाफ दिन अधिकतम 2 मिनेट र खण्डन गर्न पनि 2 मिनेट समय पाउनेछन्। त्यस्तै एक उम्मेद्वार बोलिरहँदा अर्को उम्मेद्वारको माइक अफ गरिनेछ। बहसको मध्यस्थता गरिरहेका कार्यक्रम प्रस्तोता मुइर र डेभिसले मात्र प्रश्न सोध्ने अधिकार दिएको छ। बहसका क्रममा सञ्चालकहरूले ह्यारिस र ट्रम्पलाई घरेलु नीति, कर कटौती र परराष्ट्र मामिला लगायतका विषयमा प्रश्न गर्नेछन्। अमेरिकी मतदाताले उम्मेद्वारहरूको उत्तर भन्दा पनि उनीहरूको प्रस्तुतिलाई धेरै महत्त्व दिने अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। नयाँ राष्ट्रपतिका लागि आगामी नोभेम्बरमा हुन लागेको अमेरिकी चुनावको संघारमा हुन लागेको दोस्रो डिबेटको विषयले अमेरिका मात्र होइन विश्वकै ध्यान तानेको छ। रिपब्लिकन उम्मेद्वार ट्रम्पका लागि यो दोस्रो बहस हो भने वर्तमान राष्ट्रपति जो बाइडनले चुनावी रेस छाडेपछि डेमोक्रेटिक उम्मेद्वार बनेकी ह्यारिसका लागि भने यो पहिलो बहस हो। बहसका लागि ह्यारिसले केही चरणको अभ्यास समेत गरेको बुझिएको छ। हालसम्म गरिएका सर्वेक्षण अनुसार दुवै उम्मेद्वारबीच निकै कडा प्रतिस्पर्धा भइरहेको छ। समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
फिफा विश्वकप दक्षिण अमेरिकी छनौटमा कोलम्बियाले साबिक विजेता अर्जेन्टिनालाई 2-1 गोलले पराजित गरेको छ। कोलम्बियाले कोपा अमेरिकामा बेहोरेको हारको बदला पनि लिएको छ। आज बिहान भएको खेलमा नियमित कप्तान लियोनल मेस्सी बिनाको अर्जेन्टिनाले 25औं मिनेटमा गोल खाएको थियो। एसन मस्केरा घरेलु टोलीलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा पछि परेको अर्जेन्टिनाले ब्रेक लगत्तै खेल बराबरी गर्यो। कोलम्बियाका कप्तान हामेज रोड्रिगेजले मिसपासमा निकोलस गोन्जालेसले विश्व च्याम्पियनलाई पुनरागमन गराएका हुन्। तर 60 मिनेटमा ड्यानियल मुनोजलाई फाउल गरेपछि भारको रिभ्यू पश्चात कोलम्बियाले पेनाल्टीको अवसर पायो। रोड्रिगेजले प्रहार गरेको पेनाल्टी गोलमा परिणत भएपछि कोलम्बियाले जारी छनौट खेलमा आफ्नो अपराजित यात्रालाई कायमै राख्न सफल भयो। कोलम्बिया 8 खेलबाट 16 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। हारका बावजुद अर्जेन्टिना तालिकाको शीर्ष स्थानमा छ। उसको 8 खेलबाट 18 अङ्क छ। अहिले ब्राजिल र पाराग्वे बीचको खेल जारी छ। दोस्रो हाफ चलिरहँदा ब्राजिल 1-0 गोलले पछि छ। युएफा नेसन्स लिगमा इङ्ल्यान्डले लगातार दोस्रो जित हात पारेको छ। गैराती भएको खेलमा घरेलु टोलीले फिनल्यान्डलाई 2-0 गोलले पराजित गरेको हो। राष्ट्रिय टिमबाट 100औं खेल पूरा गरेका कप्तान हेरी केनले 2 गोल गरे। वेम्बले स्टेडियममा खेल सुरु हुनु 31 अघि 31 वर्षीय बायर्न म्युनिख फरवार्ड केनले गोल्डन क्याप प्राप्त गरेका थिए। उनले सिनियर टिमबाट आफ्नो 100औं खेल खेल्दा गोल्डन बुट लगाए। आफ्नो पहिलो खेलमा पहिलो हाफमा केन र फिनल्यान्ड गोलकिपर लुकास बीच रोमाञ्चक प्रतिस्पर्धा चल्यो। केनका केही उत्कृष्ट प्रहारलाई लुकासले सफल हुन दिएनन्। पहिलो हाफमा केनले गरेको हेडर गोल अफसाइड भएको थियो। अन्ततः इङ्ल्यान्डले 57 मिनटमा डेडलक तोड्यो। ट्रेन्ट अलेक्जेन्डर आर्नोल्डको चलाकीपूर्ण पासमा केनले गोल गरेका हुन्। 76 मिनटमा केनले पुनः गोल गर्दै 100औं खेललाई विशेष बनाए। उनले राष्ट्रिय टिमबाट 100 क्याप खेल्दै जित्दै 68 गोल गरेका छन्। सन् 2014मा वाइन रुनी पछि इङ्ल्यान्डबाट 100औं खेल खेल्ने केन पहिलो खेलाडी हुन्। 80 मिनटमा उनी सब्स्टिट्युट हुँदा समर्थकले स्ट्यान्डिङ ओभेसन दिएका थिए। ग्रुप 2मा रहेको इङ्ल्यान्ड 2 खेलबाट 6 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। शीर्ष स्थानको ग्रिसको पनि 6 अङ्क नै छ। गैराती भएको खेलमा ग्रिसले आयरल्यान्डलाई 2-0 गोलले पराजित गरेको हो। नेसन्स लिगको अर्को खेलमा नेदरल्यान्ड्स र जर्मनीले भने 2-2 गोलको बराबरी खेलेका छन्। डच डिफेन्डर नाथन आके चोटग्रस्त बन्दै मैदान बाहिरिएको खेलमा जर्मनी सुरुवातमै पछि परेको थियो। आम्स्टरडाममा खेल सुरु भएको 100 सेकेन्डमा नै घरेलु टोलीले गोल गरेको हो। टिजानी राइन्डर्सको गोल गरेपछि जर्मनी पछि परेको थियो, तर पाहुना टोलीले पहिलो हाफमा नै पुनरागमन गर्यो। 38 मिनटमा डेनिस उन्दावले बराबरी गोल फर्काएका थिए। पहिलो पटक जर्मनीको सुरुवाती 11मा परेका उन्दावको राष्ट्रिय टिमबाट पनि यो पहिलो गोल हो। इन्जुरी समयमा कप्तान जुसुवा किमिखले गोल गरेपछि जर्मनीले खेलमा 2-1 को अग्रता बनाएको थियो। दोस्रो हाफमा म्यान्चेस्टर सिटीका आके चोटका कारण मैदान बाहिरिए। 50औं मिनटमा डेन्जाल डम्फ्रिजले गोल गर्दै नेदरल्यान्ड्सको हार टारे। डाभिडले जर्मनीलाई जित दिलाउने सुनौलो मौका पाएका थिए। काई हावर्ट्सको क्रसमा उनको प्रहार बारमाथिबाट बाहिरिएको थियो। शीर्ष स्थानमा रहेको जर्मनीको दुई खेलबाट 4 अङ्क छ। समान खेलबाट समान अङ्कसहित नेदरल्यान्ड्स दोस्रो स्थानमा छ। यसै समूहमा रहेका बोस्निया एन्ड हर्जगोभिना र हङ्गेरी बीचको खेल गोलरहित बराबरीमा सकिएको थियो।
सङ्खुवासभामा पछिल्लो समय स्वास्थ्य संस्थामा पुगेर सुत्केरी गराउने गर्भवतीको संख्या बढेको छ। स्वास्थ्य संस्थामा गएर नियमित गर्भवती जाँच गराउने र स्वास्थ्य संस्थामा पुगेर सुत्केरी गराउनेको संख्या बढेका कारण सङ्खुवासभामा मातृ मृत्युदर र नवजात शिशु मृत्युदरमा कमी आएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। जाँदा जाँदै यो समाचार छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
भोजपुर कुलुङकी तारा कुमारी राईले बुहारी मनकलालाई सुत्केरी गराउन जिल्ला अस्पताल सङ्खुवासभा पुर्याउनुभयो। सुत्केरी व्यथा लाग्नुअघि अस्पताल ल्याएर आमा घरमा चिकित्सकले उहाँको हेरचाह गरे। धर्मदेवी नगरपालिका आखिमुईका दुर्गामणि पौडेलले पनि श्रीमतीलाई सुत्केरी गराउन समय अघि नै अस्पताल पुर्याउनुभयो। जिल्ला अस्पताल सङ्खुवासभामा वार्षिक 1300 बढी र जिल्लामा भएका विभिन्न स्वास्थ्य संस्थामा 1100 गरी 2400 जना सुत्केरी स्वास्थ्य संस्थामा आएर सुत्केरी भएका छन्।
बुवाले चाहिँ यहीँ म सक्छु, यहीँ पाउँछु भन्नुभयो। अनि यहाँ सक्दैनस्, जानै पर्छ भनेर अनि ठिक्क गाडी बोलाहालेका पनि उसले चाहिँ यहीँ पाउँछु भनेर फेरि अर्को बिरामी लिएर कुलुङको हस्पिटलदेखि ल्याइसक्यो। अनि त्यसपछि त्यसको 2-3 घन्टा पछाडि चाहिँ अब मैले यहाँ सक्दिनँ, अब जान्छु भनेपछि अर्को गाडी खोजेर अनि हामीले लिएको। अनि दिङ्ला घुमाएर कुलुङको हस्पिटलदेखि दिङ्ला गाडी घुमाएर सटीघाटको पुलमा चाहिँ अब यसो भाइहरूले त बोकेर तारिदियो पुलमा चाहिँ, अनि ओह्रो चाहिँ एम्बुलेन्स झिकाएर लिएको।
स्वास्थ्य संस्थामा सुत्केरी गराउँदाखेरि चाहिँ आमा र बच्चाको स्वास्थ्य अवस्था राम्रो हुने भयो र त्यस पछाडि भोलिका दिनमा आइपर्ने जोखिमहरू चाहिँ समयमै न्यूनीकरण हुन्छन्।
स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलालाई सरकारले भत्ता लगायत सुविधा दिनु, पछिल्लो समय बाटोघाटो बनेर यातायातको सहजता हुनु र स्वास्थ्य संस्थाप्रति विश्वास बढ्नु जस्ता कारणले स्वास्थ्य संस्थामा पुगेर सुत्केरी गराउनेको सङ्ख्या बढ्दै गएको हो।
हामीले चाहिँ अहिले 24 घन्टा सिजेरियन सेक्सन र नर्मल डेलिभरीको लागि हामीले सेवा दिन्छौँ। जसमध्ये चाहिँ अहिले 2-3 वर्षदेखि हाम्रो अस्पतालमा अथवा हाम्रो जिल्लामा चाहिँ मातृ मृत्युदर चाहिँ शून्य रहेको अवस्था छ।
म सुरक्षित हुने रहेछु, मेरो पेटभित्रको शिशु सुरक्षित जन्मिने रहेछ भनेर उहाँ र उहाँको परिवार र समुदायका वरिपरिका व्यक्तिहरूले पनि यो महसुस गरेको अवस्था छ। र गाउँ गाउँमा बर्थिङ सेन्टर 24 घण्टा खुला छन्। दक्ष प्रसुतिकर्मीहरू हुनुहुन्छ, त्यहाँ नर्सिङ कर्मचारीहरू हुनुहुन्छ, 24 घण्टा संस्था खुला छ।
घरमा सुत्केरी गराउँदा आमा र नवजात शिशु दुवैको ज्यान जोखिममा पर्ने भएकाले पनि स्वास्थ्य संस्थामा सुत्केरी गराउन आउनेको सङ्ख्या पछिल्लो वर्षमा बढेको चिकित्सकले बताएका छन्। बितेको 2 वर्षमा सङ्खुवासभामा सुत्केरी गराउने क्रममा कुनै पनि आमाले ज्यान गुमाउनु परेन, तर 2 नवजात शिशुको ढिला स्वास्थ्य संस्था ल्याउँदा मृत्यु भएको छ। चेतनाको अभावमा गर्भवती स्वास्थ्य संस्थामा नगई घरमै सुत्केरी हुने प्रवृत्तिमा सुधार हुँदै गएकाले मातृ तथा नवजात शिशु मृत्युदर घट्दै गएको चिकित्सकले बताएका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।